कालीगण्डकी कोरिडोर हुँदै हामी अब पाल्पाको रामपुरतर्फ प्रस्थान गर्दैछौँ, बसको यात्रा गर्दैछौँ। हामी चाहिँ यो यता गलेङबाट सँगा निस्किएर हामी बसको यात्रा गरिरहेका छौँ। हामी चाहिँ सँगा, होस्ती, बर्दले, भुजात हुँदै निस्किँदैछौँ। बसबाट चाहिँ यात्रा गरिरहेका छौँ। बाटोमा चाहिँ हामीले वरिपरि चाहिँ खेतहरू देख्न सकिन्छ। बाटो फराकिलो रहेको छ। केही बाटो निर्माणाधीन अवस्थामा रहेकाले कतै हिलो कतै पानी छ। पुलहरू निर्माण हुने क्रममा छ। कुनै पुल चाहिँ सम्पन्न भइसकेका छन् भने कुनै पुलमा चाहिँ हामीले उद्घाटन हुन बाँकी भएकाले चाहिँ डाइभर्सन भएर गएका छौँ। हामी यहाँ रामपुर आइसकेको अवस्था छ। रामपुरमा हामी आइसकेपछि एउटा अटो रिजर्भ गरेर चाहिँ हामी घुम्न निस्किएका छौँ। बाटोमा चाहिँ देखिएका दृश्यहरू हामीले मोबाइलको भिडियो मार्फत कैद गर्ने जमर्को गरेका छौँ। र रामपुर चाहिँ एकदम सम्मो परेको फाँट रहेछ। तराईमा गए जस्तै आभास हुने उपत्यका रहेछ, ठुलो उपत्यका। हामीले चाहिँ पहाडहरू परै परैसम्म मात्र परै धेरै पर बल्ल पहाडहरू देखिन्छ। सम्मो परेको छ। वारी चाहिँ रामपुर, पारी चाहिँ हाम्रो स्याङ्जा जिल्ला रहेको छ। स्याङ्जा जिल्लाको चाहिँ सिहाम सहरको सँग सिमाना सेयर गरिरहेको छ। बिचमा कालीगण्डकी नदी रहेको छ। हामी चाहिँ अहिले रामपुरको चाहिँ नयाँ पर्यटकीय गन्तव्य बनाइएको रहेछ ताल पोखरा। त्यसतर्फ हामी चाहिँ प्रस्थान गरियो। सर्वप्रथम ताल पोखरा घुम्नको लागि चाहिँ हामी विजयपुर बजारबाट निस्कियौँ। बाटो चाहिँ कतै पिच छ भने कतै चाहिँ बाटो चौडा गरिँदै रहेछ। यहाँ अहिले चाहिँ बाटो फराकिलो पारिएर बिचमा चाहिँ डिभाइडर पनि राखिएको रहेछ बाटो फराकिलो पार्नको लागि। हामीले सम्म परेको बगरहरू, फाँटहरू यहाँ देख्न सकिन्छ रामपुरमा। हामी अहिले अटोमा चाहिँ चारजना हाम्रा सरहरू गुरुहरू हुनुहुन्छ, तिनजना गुरुहरू, म र एकजना अटो चालक। हामी एउटा अटो लिएर हिँडिएको छ। केही चाहिँ फाँटहरू चाहिँ उजाड छन् भने केहीमा वृक्षारोपण गरिएको रहेछ। यहाँ एउटा चाहिँ ताल पोखरा पार्क निर्माणको क्रममा सकिएर भर्खर राखिएको रहेछ। यहाँ घुम्नका लागि चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ खेल्ने विभिन्न किसिमका चाहिँ साधनहरू राखिएको रहेछ, हेर्ने साधनहरू। यो चाहिँ ताल पोखरा जाने क्रमको बाटोमा पर्दछ। हामी चाहिँ ताल पोखराको नजिक आइसक्यौँ। ताल पोखराको चाहिँ घुम्नको लागि चाहिँ यहाँ हामीसँगै आउनुभएका बिहाका जन्तीहरूको गाडी लिएर आउनुभएको छ। ताल पोखराको मुख्य गेट रहेको छ। हामी प्रवेश गऱ्यौँ मुख्य गेटबाट। हामी तिनजना सरहरू र चार पाँचजना छौँ। यहाँ अरू पनि हाम्रा चाहिँ गाउँका जन्तीहरू उपस्थित जन्तीहरू पनि घुम्न आउनुभएको रहेछ ताल पोखराका लागि। ताल पोखराको चाहिँ वरिपरि बाउन्ड्री गरिएको रहेछ र बिचमा पानीले चाहिँ पानी रहेको छ र एउटा बिचमा मन्दिर पनि छ। यहाँ बस्नका लागि चाहिँ सेडहरू पनि बनाइएको रहेछ। ठाउँ अत्यन्तै सफा, राम्रो, सुन्दर रहेको छ। बिचमा मन्दिरले झन् आकर्षण बनाएको रहेछ। बोटिङ गरेर मन्दिरसम्म जाने व्यवस्था यहाँ गरिएको रहेछ। हामीले चाहिँ ताल पोखरामा केही फोटोहरू खिचियो। फोटोहरू खिचेर चाहिँ हामी अन्य ठाउँमा भ्रमणका लागि चाहिँ हामी जाने तर्खर गऱ्यौँ। ताल पोखरामा बोटिङ गर्नका लागि चाहिँ एउटा व्यक्तिलाई रु 50 रुपियाँ र 100 रुपियाँ को चाहिँ रहेछ टिकट। अनि हामी चाहिँ ताल पोखराबाट निस्किसकेर बेझाड बजारतर्फ चाहिँ हामी प्रस्थान गर्दैछौँ। बेझाड बजार चाहिँ रामपुरको पुरानो बजार हो, पाल्पा जिल्लाकै पुरानो बजार भनौँ बेझाड बजार, जुन ठाउँ चाहिँ अब धेरै पहिलेदेखि चाहिँ बस्ती बस्दै आइरहेको ठाउँ हो। यहाँ चाहिँ पहिला सुरुमा चाहिँ आउनको लागि चाहिँ बाटोको चाहिँ आर्यभन्ज्याङतर्फबाट चाहिँ निकास खोलिएको थियो। अहिले चाहिँ तिनतिरबाट छ। एउटा रामपुर, एउटा चाहिँ हाम्रो कालीगण्डकी कोरिडोर हुँदै पिपलडाँडा रामदेव साइडबाट आउन सकिन्छ भने अर्को चाहिँ हाम्रो यता नारायणघाट दलदले साइड गैँडाकोटतिरको बाटो चाहिँ हामी त्यहाँ आउन सकिन्छौँ। सिद्धार्थ राजमार्गबाट र पूर्व पश्चिम राजमार्ग दुवैतर्फबाट चाहिँ यहाँ निकास रहेको हामी चाहिँ देख्न सक्छौँ। हामी चाहिँ ताल पोखरापछि यहाँ एउटा भर्खरै चाहिँ नयाँ शिवलिङ्ग आकारमा रहेको चाहिँ एउटा पत्थर भेटिएको भन्ने रहेछ। त्यस ठाउँतर्फ प्रस्थान गरेका छौँ। त्यस घरका चाहिँ मुख्य व्यक्तिसँग हामीले चाहिँ भलाकुसारी गरी हामी शिवलिङ्ग भएको घरमा पुग्यौँ र त्यहाँ चाहिँ शिवलिङ्गको दर्शन गऱ्यौँ। शिवलिङ्गको चाहिँ एउटा भाग चाहिँ फुटेको र बाहिर राखिया रहेछ।
शिवलिङ्गमा चाहिँ एउटा विशेष किसिमको चाहिँ शक्ति रहेछ। त्यो भनेको चाहिँ हामीले शिवलिङ्गमा जति पानी राखे पनि त्यो ढुङ्गाले चाहिँ पानी सोस्दो रहेछ। यो चाहिँ अनौठो किसिमको चाहिँ यसमा दिव्य शक्ति रहेछ। हामी चाहिँ यहाँ दर्शन गऱ्यौँ र यसको विषयमा चाहिँ हामी पनि अचम्म पऱ्यौँ र त्यसपछि हामीले चाहिँ केही फोटोहरू त्यहाँ लियौँ र त्यस घरका चाहिँ व्यक्तिसँग भलाकुसारी गरेर हामी बेझाड बजार घुम्नतर्फ चाहिँ लाग्यौँ। बेझाड बजार चाहिँ अहिले रामपुर नगरपालिका अन्तर्गत पर्दो रहेछ। त्यहाँ चाहिँ नगरपालिकाले चाहिँ विभिन्न किसिमका चाहिँ भवनहरू बनाउँदै रहेछ। बाटो चाहिँ फराकिलो छ, धेरै बाटो चाहिँ पिच गरिएको छ। वरिपरि धेरै स्पेस छोडेर चाहिँ घरहरू बनाइएको छ। बाटोमा घरहरू चाहिँ निर्माणाधीन अवस्थामा छन्। केही सरकारी कार्यालयहरू, ब्याङ्कहरू पनि त्यहाँ हामीले देख्न सकिन्छ। हामीले बजारमा चाहिँ अब मुख्य गरेर अहिले यता गैँडाकोटतिर, दलदलतिरबाट चाहिँ सामानहरू निकासी गरिँदो रहेछ। त्यहाँबाट अटोहरू पनि हामीले यहाँ सवारी साधनहरू पनि देख्न सकिन्छ। घरहरू निर्माण हुने क्रम धेरै नै छ यहाँ। हामी चाहिँ घुम्दै घुम्दै चाहिँ अहिले मुख्य बजारतर्फ प्रस्थान गर्दैछौँ। बेझाड बजारतर्फ घरहरू चाहिँ निर्माणाधीन अवस्थामा छन्। बाटोहरू धेरै ठाउँतर्फ चाहिँ विभाजित भएको छ। हरेक टोल टोलमा पिच बाटो गएको हामीले यहाँ देख्न सक्छौँ। निर्माणाधीन अवस्थाका घरहरू छन् धेरैजसो यहाँ। फराकिलो छ, सफा छ रामपुर। घुम्नका लागि र बस्नका लागि पनि आनन्द छ। वरिपरि चाहिँ पहाडहरू र हिमालहरू समेत दृश्य अवलोकन गर्न सकिने ठाउँ रहेको रहेछ रामपुर। पारी स्याङ्जा जिल्ला रहेको छ। तनहुँ जिल्लासँग पनि यसको सिमाना सेयर गरेको छ होला पक्कै। र कालीगण्डकीको किनारामा बसेको रहेछ बेझाड बजार। अहिले हामी बेझाड बजारको मुख्य चोकमा छौँ। यो बाटो हुँदै चाहिँ आर्यभन्ज्याङबाट गाडीहरू आउँछन्। यता नजिकै चाहिँ बस पार्क पनि रहेको छ। बजारमा चाहिँ हामीले कपडाका, खाद्यान्नका पसलहरू देख्न सक्छौँ। सुनचाँदी पसलहरू, होटल व्यवसायहरू, रेस्टुरेन्टहरू हामीले यहाँ देख्न सकिन्छ। बजारमा चाहिँ सामानहरू किनमेल गर्दैछन् यहाँ ग्राहकहरू। अहिले चाहिँ हामी रामपुरको फाँट सबै सर्लक्कै देखिनका लागि चाहिँ एउटा माथि भ्यू टावरको निर्माण गरिएको रहेछ। त्यसतर्फ प्रस्थान गर्दैछौँ हामी। बेझाड बजार हुँदै चाहिँ माथि भ्यू टावरतर्फ। भ्यू टावरबाट चाहिँ रामपुरको सम्पूर्ण दृश्य लगायत स्याङ्जा जिल्ला पनि, स्याङ्जा जिल्लाको चाहिँ सेखम सहर चापकोटसम्मको दृश्य अवलोकन गर्न सकिने किसिमले उच्च स्थानमा बनाइएको रहेछ। अब त्यसतर्फ प्रस्थान गर्दैछौँ। बाटोबाट हामी चाहिँ जाँदैछौँ। केही बाटो पिच छ भने केही बाटो हामीले चाहिँ कच्ची बाटो मार्फत त्यहाँ हामी जाँदैछौँ। अनि अब कच्ची बाटो सुरु हुँदैछ। केही ठाउँहरू चाहिँ त्यत्तिकै खाली छ, जङ्गल फडानी गरेर राखिएको रहेछ। सायद यो प्लटिङ गरेर जग्गा बिक्रीका लागि राखिएको हुनसक्छ। घर निर्माणका लागि चाहिँ छोडिएको होला। माथि चाहिँ हामीले चाहिँ डाँडा काँडाहरूमा चाहिँ बाक्लो जङ्गल हामीले देख्न सकिन्छ। हामी चाहिँ यसबाट सिधै चाहिँ माथि डाँडामा निस्किन्छौँ कच्ची बाटो हुँदै। यतातिर चाहिँ यो बाटोको नजिकै चाहिँ एउटा वन कार्यालय र इलाका प्रशासन कार्यालय पनि रहेको छ। पाल्पा जिल्लामा दुईटा मात्र नगरपालिका रहेको छ, एउटा तानसेन, एउटा रामपुर। अन्त यस्तो घना बस्ती र फराकिलो ठाउँ हामीले देख्न सकिँदैनौँ। तानसेन पनि पहाडी एरियामा छ, त्यहाँ चाहिँ समथर जग्गा देख्न सकिँदैन। तर रामपुर चाहिँ एकदम बस्ती विकासका लागि चाहिँ फराकिलो विकासका सम्भावना रहेको ठाउँ रहेछ। अनि यता जङ्गल प्रशस्त मात्रामा रहेको छ। हामी डाँडाकाँडाहरू परै परैबाट देख्न सक्छौँ। बिचमा सम्म परेको भूभाग रमाइलो रहेछ रामपुर। हामी चाहिँ जङ्गलको बाटो हुँदै माथि भ्यू टावरतर्फ प्रस्थान गर्दैछौँ। अटोको यात्रा गर्दैछौँ। बाटोमा चाहिँ हामीले किसानहरू घाँस दाउरा काटेर आएको देख्न सकिन्छ। र यो जङ्गल सालको जङ्गल रहेको छ। कच्ची बाटो हुँदै हामी भ्यू टावरतर्फ लागिरहेका छौँ। कुनै पनि ठाउँको विकासका लागि त्यहाँ एउटा पर्यटकीय गन्तव्यहरू पनि आवश्यक पर्दछ। त्यसका लागि चाहिँ यहाँ विभिन्न नयाँ ठाउँहरू चाहिँ अन्वेषण गरिँदै रहेछ। त्यस्तै ताल पोखरा एउटा यो भ्यू टावर पनि रहेको रहेछ।
भ्यू टावरतर्फ हामी प्रस्थान गऱ्यौँ। अटोलाई तलै रोकेर हामी हिँड्दै चाहिँ भ्यू टावरतर्फ लाग्यौँ। सिँढीहरू उक्लिएर 5 तला माथिबाट चाहिँ हामीले दृश्य अवलोकन गर्न सकिने रहेछ। यसरी ल हेर्नुहोस्, अब रामपुरको चाहिँ भ्यू टावरको टुप्पोबाट वरिपरिको दृश्य परैसम्म हामीले पहाडका टाकुराहरू, स्याङ्जा जिल्लाका टाकुराहरू देख्न सकिन्छ, तनहुँ जिल्लाहरू देख्न सकिन्छ र हिम दृश्यहरू पनि यसबाट चाहिँ अवलोकन गर्न सकिने रहेछ। आज चाहिँ हिमाल पनि फुलेर देख्न सकिन्छ। घरहरू पनि घना बस्ती भरिँदै गएको रहेछ। फाँट चाहिँ परै परसम्म चाहिँ देखिन सकिनेछ। शान्त भाव, शान्त वातावरण, चिसो वातावरण। सायद यो माघ महिना भएको होला, यहाँ चाहिँ चिसो छ मौसम। उतापट्टि घना जङ्गल छ अहिले र पारी चाहिँ सिखामसाखर, चापकोट, तनहुँसम्म देख्न सकिने रहेको रहेछ। हामीलाई चाहिँ हाम्रो अटो चालकले गाइड गरेको थियो। त्यसपछि हामी चाहिँ शहीद बहुमुखी क्याम्पस किसानबारीतर्फ प्रस्थान गऱ्यौँ। स्कुलको चाहिँ फराकिलो क्षेत्रमा स्कुल बनेको रहेछ, क्याम्पस बनेको रहेछ। क्याम्पसभित्र प्रवेश गरेर हामीले चाहिँ विभिन्न किसिमका चाहिँ यहाँ रहेका भवनहरू र वस्तुस्थितिको अवलोकन गऱ्यौँ। त्यसै क्रममा हामीले यहाँ फोटोहरू पनि खिचियो। स्कुलको चाहिँ चौर फराकिलो रहेछ, ठुलो रहेछ। यहाँ हामीले चाहिँ दृश्य अवलोकन गरियो। विभिन्न किसिमका पार्कहरूको, फुलबारीहरूको निर्माण चाहिँ क्याम्पसमा गरियो। त्यसपछि हामी विजयनगरतर्फ लागियो। त्यहाँ चाहिँ बाटोमा यसरी छाडा छोडिएका गाईबस्तुहरूलाई चाहिँ घाम र पानीबाट बच्नका लागि सेड बनाएर राखिएको रहेछ। यसरी गाईहरूको संरक्षण गरिएको रहेछ, जसले गर्दाखेरि चाहिँ बाटामा गाईहरूले चाहिँ दुःख दिने र अन्न बाली खाने कामबाट यहाँका मान्छेहरूले चाहिँ मुक्त पाउनको लागि यस्तो उपाय अवलम्बन गरेका रहेछन्। यो चाहिँ राम्रो लाग्यो। गाईहरूको संरक्षणका लागि चाहिँ यहाँका मान्छेहरू चाहिँ।